कश्मीरबाट भारतीय सैनिक अपहरण भएको छ। यसअघि अपहरणमा परेको सैनिकको हत्या गरिएको थियो। 15 दिनको छुट्टी लिएर घर आएका एक भारतीय सैनिक अपहरणमा परेका छन्। उनलाई आतंककारी समूहले अपहरण गरेको हुन सक्ने प्रहरीहरूको आशंका छ। जम्मू कश्मीरको बडगाउँ जिल्लामा भारतीय सेनाका एक जवान मोहम्मद यासिन भट्ट चरमपन्थी समूहको अपहरणमा परेको उनले जनाएका छन्। भारतीय अधिकारीका अनुसार यसअघि भारतीय सेनालाई अपहरण गरी हत्या हुँदै आएको थियो। गत वर्ष एकजना जवान ईद मनाउनको लागि बिदामा घर आएको बेला अपहरणमा परेका थिए। पछि उनको शव फेला परेको थियो। आतंककारीको समूहले अपहरण गरेर लगेपछि उनका परिवारले प्रहरीलाई खबर गरेका हुन्। प्रहरीले अहिले सो इलाका घेराउ पनि गरेको छ। उनको खोजी कार्य भइरहेको छ। केही दिन अघि भारतको कश्मीरमा 40 जना भारतीय सेनाको बम आक्रमणमा हत्या भएको थियो। त्यस यता भारत र पाकिस्तान बीचको अन्यल एकदमै बढेको छ। भारतीय सेनालाई अपहरण गर्ने आतंककारीबारे कुनै पनि प्रमाण अहिलेसम्म जुटेको छैन।